हरे कृष्ण सबैजनालाई। आज चाहिँ हामीहरू के चर्चा गर्नेछौँ भने के कलियुग साँच्चैमा नराम्रो युग हो त? शास्त्रमा के वर्णन गरेको छ भने कलियुग केवल नाम धारा सुमेर सुमेर नर उतरही पार। यसको व्याख्या गर्नुभन्दा पहिले अलिकति हामीहरू केही चर्चा गरौँ। हाम्रो चाहिँ चारवटा युग छ, सबैलाई थाहा नै भएको छ। तपाईँको सतयुग, अनि त्यसपछि त्रेतायुग, त्यसपछि द्वापर युग र त्यसपछि कलियुग। सतयुगमा चाहिँ देव र दानव चाहिँ अलग अलग बस्थे हैन। त्यसपछि आयो हाम्रो त्रेतायुग। त्रेतायुगमा चाहिँ देव र दानव चाहिँ एउटै लोकमा चाहिँ बस्न थाले। त्यसपछि आयो हाम्रो द्वापर युग। द्वापर युगमा चाहिँ देव र दानव चाहिँ एउटै परिवारमा चाहिँ बस्न थाले। अनि त्यसपछि आयो यो हाम्रो कलियुग। कलियुगमा चाहिँ एउटै शरीरमा तपाईँको देव र दानव चाहिँ एउटै शरीरमा चाहिँ बस्न थाले। र अर्कोतिर भन्ने हो भने सतयुगमा चाहिँ आयु तपाईँको 1 लाख वर्षको थियो। त्यसपछि आयो तपाईँको त्रेतायुग। त्रेतायुगमा चाहिँ 10,000 वर्षको आयु थियो। त्यसपछि आयो तपाईँको द्वापर युग। द्वापर युगमा चाहिँ 1000 वर्षको आयु थियो। अनि त्यसपछि आयो हाम्रो कलियुग। कलियुगमा चाहिँ 100 वर्षको आयु छ। अनि तपाईँको सतयुगमा चाहिँ के थियो भने भगवानलाई प्रसन्न गर्नको लागि चाहिँ, भगवानलाई प्राप्त गर्नको लागि चाहिँ एकदम कडा कडा, एकदम सालौँ साल तक एकदम कडा कडा तपस्या गर्नु पर्थ्यो अनि भगवानको प्राप्ति हुन्थ्यो। त्यसपछि आयो हाम्रो तपाईँको त्रेतायुग। त्रेतायुगमा चाहिँ एकदम विधि विधान, एकदम ठुलो ठुलो यज्ञ गर्नु पर्थ्यो हैन। अनि यज्ञद्वारा चाहिँ भगवानलाई प्राप्त गर्न सकिन्थ्यो। र त्यसपछि आयो हाम्रो द्वापर युग। द्वापर युगमा चाहिँ विग्रह पूजा, विधि विधानद्वारा चाहिँ विग्रह पूजा गर्नुपर्छ हैन। टाइम टाइममा एकदम पुरा आरती र त्यो विग्रह पूजाहरू गर्नुपर्छ अनि मात्रै भगवान प्रसन्न हुनुहुन्थ्यो द्वापर युगमा चाहिँ। त्यसपछि आयो हाम्रो कलियुग। कलियुगमा चाहिँ के भनेको छ भने कलियुग केवल नामधारा सुमेर सुमेर नर उतरही पार। यसको अर्थ के छ भने कलियुगमा चाहिँ हाम्रो जीवन यति बिजी छ हैन कि हामीले यति टाइम छैन कि हामीहरू सबै विधि विधानद्वारा हैन टाइम टाइममा आरती गरौँ, त्यो गरौँ हैन। त्यसै कारणले चैतन्य महाप्रभु चाहिँ 500 वर्ष पहिले आएर चाहिँ 500 वर्ष अगाडि आएर चाहिँ हामीहरूलाई चाहिँ यो महामन्त्रको पनि तपाईँको ज्ञान दिनुभएको थियो हैन। त्यसको बारेमा पनि म अलिकति भनिदिन्छु। र यसमा चाहिँ कलियुगमा चाहिँ तपाईँले चाहिँ भगवानको नामको जप गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो जन्म मृत्यु छुटकाराबाट चाहिँ तपाईँहरूले चाहिँ छुटकारा पाउनुहुन्छ। जन्म मृत्युको त्यो चक्रबाट चाहिँ तपाईँले छुटकारा पाउनुहुन्छ र भगवानलाई चाहिँ सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। त्यसै कारणले चाहिँ कलियुग चाहिँ भगवानलाई प्राप्त गर्नको लागि चाहिँ सबभन्दा सजिलो युग छ। योभन्दा सजिलो युग तपाईँको सतयुग, त्रेतायुग, द्वापर युग छैन। सबभन्दा सजिलो युग चाहिँ तपाईँको यो कलियुग रहेछ। त्यसै कारणले हामीलाई चाहिँ डेली चाहिँ भगवानको निरन्तर चाहिँ जाप चाहिँ गर्नुपर्छ। र जाप चाहिँ कसरी गर्ने हो त्यसको म अलिकति त्यसको जानकारी पनि दिइहाल्नु। यो चाहिँ हाम्रो चाहिँ पहिले चाहिँ महामन्त्र हो हैन। एउटा महामन्त्र के हो भने हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मैले अघि नै भने हैन कि 500 वर्ष अगाडि आएर चाहिँ चैतन्य महाप्रभुले चाहिँ यो तपाईँको एकदम सबैले चाहिँ प्रचार गर्नुभएको थियो महामन्त्र जपको। यो जुन मैले तपाईँले 16 अक्षरको चाहिँ महामन्त्र जप भने हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब यसलाई चाहिँ यो चाहिँ तपाईँले त्योभन्दा पहिले म अलिकति अरू पनि जानकारी दिइहालौँ। यो हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ सुमिरो भयो। यो तपाईँको 108वटा बिट्स हुन्छ हैन। अनि बिट्सको माथि चाहिँ तपाईँको अलग्गै एउटा त्यो हुन्छ। यसलाई चाहिँ तपाईँलाई भन्नु पर्यो सुमिरो, यसलाई सुमिरो भन्छ हैन। त्यसपछि यो बिट्स भयो। अनि एउटा चाहिँ पञ्चतन्त्र मन्त्र छ हैन। पञ्चतन्त्र मन्त्र श्री कृष्ण चैतन्य महाप्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। यो चाहिँ जाप चाहिँ तपाईँले यो पञ्चतन्त्र मन्त्रको जाप चाहिँ तपाईँले जब सुमेरुमा जब हुनुहुन्छ नि त्यस बेला चाहिँ हामीले चाहिँ यो पञ्चतन्त्र मन्त्रको चाहिँ उच्चारण गर्नुपर्छ। जसरी श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। त्यसपछि अर्को यहाँ आयो, अर्को बिचमा फेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। फेरि अर्को बिट्स, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनि यो जाप गर्दाखेरि चाहिँ यो चाहिँ ध्यान राख्नु होला, यो जसरी हामी जाप गर्छौँ नि, यो चाहिँ तपाईँको यसरी हाम्रोतर्फ आउँछ बिट्स चाहिँ, यसरी चाहिँ नहोस्, यो चाहिँ फेरि गलत तरिका भयो होइन। हाम्रोतर्फ चाहिँ यो चाहिँ बिट्सको यो प्रक्रिया चाहिँ यसरी हाम्रोतर्फ आउँछ। अनि यो जाप गर्दाखेरि चाहिँ यो जुन हाम्रो औँला छ, यो औँला चाहिँ यो बिट्समा चाहिँ टच गर्नु भएन। अब किन टच गर्नु भएन भने यसमा चाहिँ तपाईँको चाहिँ धेरै नेगेटिभ एनर्जी हुन्छ। अब यसमा नेगेटिभ एनर्जी कसरी हुन्छ भने, अब जसरी हामीहरूले चाहिँ कसैले पनि दोष देखाउनु छ भने, कसैको दोष छ भने हामीहरूले चाहिँ यो औँला चाहिँ उसको माथि चाहिँ उठाउँछौँ, तिमीले तिम्रो कारणले यस्तो भयो, तिम्रो दोष हो, यस्तो उस्तो गरेर हामीहरू भन्छौँ होइन। यो चाहिँ यो औँलाले हामीहरू चाहिँ देखाउँछ, त्यस कारणले यसमा चाहिँ धेरै नेगेटिभ एनर्जीहरू हुन्छ। त्यस कारणले हामीले चाहिँ यो औँला चाहिँ यसमा चाहिँ टच गर्नु भएन। अनि त्यसपछि यो तपाईँको यो जसरी यो माला कम्प्लिट भयो होइन, यो भयो। अब फेरि यो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यसपछि फेरि हामीहरू यहाँ आयो पञ्चतन्त्र मन्त्रको फेरि उच्चारण गर्छौँ। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। अब फेरि अर्को माला हामीले फेर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँबाट सुरु गर्नु हुँदैन महामन्त्रको जप, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यहाँबाट चाहिँ जप गर्नु हुँदैन। यो मालालाई चाहिँ यसरी चाहिँ यो अलिकति प्र्याक्टिस गर्नुपर्छ, टाइम लाग्छ। यसो मलाई पनि 8-10 दिन लागेको थियो। यो उल्टाएर चाहिँ मालालाई चाहिँ यसरी चाहिँ यहाँबाट फेरि जहाँबाट मतलब त्यो भएको थियो, लास्ट भएको थियो, फेरि त्यहाँबाट फेरि स्टार्ट गर्नुपर्छ। यसरी गरेर चाहिँ यो चाहिँ तपाईँले चाहिँ फेरि जाप गर्नुपर्छ। मतलब त यस्तो भयो, फेरि यस्तो, फेरि यस्तो, फेरि यस्तो, यो चाहिँ यसरी राउन्ड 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 गर्नु हुँदैन, किनभने हामीले चाहिँ यो सुमेरुलाई चाहिँ नाग्नु हुँदैन। किन नाग्नु, यो सबै कुरा धेरै लामो भिडियो हुन्छ, त्यसै कारणले मैले सर्टकरीमा सबैहरूलाई चाहिँ भनिरहेको छु। र यो चाहिँ साउन्ड मेडिटेसन हो। साउन्ड मेडिटेसन भन्नाले के हो भने यो हामीहरू जुन महामन्त्रको जाप गर्छौँ नि, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सुरु अवस्थामा चाहिँ यो चाहिँ हामीहरूले चाहिँ जति जोरले हामीहरू उच्चारण गर्न सक्छौँ त्यति राम्रो हुन्छ। र यो चाहिँ वास्तवमा भन्ने हो भने साउन्ड मेडिटेसन हो। यो हामीले आफैले भन्ने हो र आफैले सुन्ने हो। जसरी हरे कृष्ण हरे कृष्ण हामीले भन्ने हो र आफैले सुन्ने हो, र यसले चाहिँ हाम्रो हृदयलाई चाहिँ शुद्ध पार्दै जान्छ। हामीले जति हामीहरू श्रवण गर्छौँ नि, यो श्रवण पनि एउटा चाहिँ धेरै के भन्छ महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण त्यो हो, किन श्रवणले पनि तपाईँले धेरै फल पाउनुहुन्छ। आफूले जाप गर्ने हो र आफूले चाहिँ सुन्ने हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसरी चाहिँ जाप चाहिँ गर्नुहोला। तपाईँले यो चाहिँ प्र्याक्टिस गर्नुहोला, डेली गर्नुहोला, किनभने शास्त्रमा स्पष्ट वर्णन गरिएको छ, कलियुग केवल नाम आधारा, सुमेरु सुमेरु नर उतरही पारा। हरे कृष्ण हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबैलाई हरे कृष्ण।